अनि 6 दिनसम्म तपाईँ र मैले सबै कामहरू गर्छौँ। अनि बाइबलले त्यही भन्छ कि 6 दिनसम्म सबै कामहरू गर, तर सातौँ दिन चाहिँ परमप्रभु आफ्नो परमेश्वरको निम्ति विश्राम ल्याऊ। हुन्छ, यहाँहरू सबैजनालाई फेरि पनि आज यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र तपाईँहरू सबैजनालाई जय मसीह साथै नमस्ते भन्दै आजको दिन म परमेश्वरको वचनबाट सङ्गतिको बारेमा केही कुराहरू बताउन चाहन्छु र हामी सङ्गति किन जानुपर्छ भन्ने विषयमा मैले जानेको बुझेको कुराहरू म यो एउटा भिडियोको माध्यमद्वारा तपाईँहरूलाई बताउन चाहन्छु। अनि हामी सधैँ यो सङ्गति गइराख्छौँ अनि चर्चमा जाने विश्वासीहरू चाहिँ परमेश्वरको आज्ञाकारी छोराछोरीहरू मध्येमा पर्छ र एउटा विद्यार्थी चाहिँ निरन्तर एउटा स्कुल गइरहन्छ भने ऊ चाहिँ विद्यार्थी हो। उसले चाहिँ आफ्नो स्कुलको नीति नियमअनुसारको युनिफर्म लाएर अनि किताबहरू बोकेर होमवर्कहरू गरेर जानु चाहिँ ऊ एउटा अनुशासित विद्यार्थीमा पर्छ भने एउटा विश्वासीले चाहिँ हरेक हप्ता परमेश्वरको वचनलाई पालना गर्दै उहाँको सेवामा जानु चाहिँ, सङ्गतिमा जानु चाहिँ एउटा अनुशासित र असल विश्वासी हो भनेर भन्न चाहन्छु। र तपाईँ हामी सबैजना जो जति सेवा सङ्गति चर्चमा जान्छौँ, यो हामीले बुझेका छौँ या बुझेका छैनौँ, सङ्गतिमा जानु भनेको के हो, होइन? सङ्गति भनेको के हो? अनि तपाईँ र मैले यसको बारेमा बाइबलमा यो कुराको एउटा के छ त अर्थ अथवा रहस्य के छ भन्ने विषयमा मैले जानेको कुरा तपाईँलाई राख्दै गर्दा तपाईँहरूले फेरि यसलाई आफ्नै बुझाइ अनि अर्कै के के तपाईँले बनाउनु पनि हुन्छ होला। तर मैले चाहिँ सङ्गतिको बारेमा बाइबलले के भन्छ भने सुरुको दिनमा जब परमेश्वरले आकाश र पृथ्वी सबै थोक सारा ब्रह्माण्ड बनाउनु भयो, त्यसपछि उहाँले अन्तिम चाहिँ सातौँ दिनमा उहाँले विश्राम लिनुभयो भनेर बाइबलले भन्छ। अनि यो सङ्गति जाने दिन चाहिँ विश्रामको दिन हो। परमेश्वरलाई भेट्न जाने दिन, परमेश्वरलाई धन्यवाद दिन जाने दिन चाहिँ हामी सङ्गति जान्छौँ अनि त्यो चाहिँ विश्रामको दिनमा पर्छ। अनि 6 दिनसम्म तपाईँ मैले सबै कामहरू गर्छौँ। अनि बाइबलले त्यही भन्छ कि 6 दिनसम्म सबै कामहरू गर, तर सातौँ दिन चाहिँ परमप्रभु आफ्नो परमेश्वरको निम्ति विश्राम ल्याऊ। अनि त्यो विश्राममा जाँदाखेरि चाहिँ दुईवटा कुराहरू बाइबलमा उल्लेख गरिएको छ। परमेश्वरले सातौँ दिनलाई दुईवटा कुराले आशिष दिनुभएको छ। पहिलो नम्बरमा उहाँले विश्राम दिनलाई आशिष दिनुभयो। तपाईँ म सङ्गतिमा जाँदाखेरि त्यो आशिषमा सहभागी हुन्छौँ। र दोस्रो नम्बरमा जब हामी सङ्गति जान्छौँ, चर्चमा जान्छौँ, दोस्रो नम्बरमा चाहिँ उहाँले त्यो दिनलाई पवित्र पार्नुभयो र त्यो पवित्रतामा तपाईँहरू म सहभागी हुन जान्छौँ। तपाईँहरू म राम्रो मान्छे अनि योग्य मान्छे, धेरै पढेलेखे भएको मान्छे अनि सबै कुरा मिलेको मान्छे भएर हामी परमेश्वरको योग्य भएको होइनौँ। तर उहाँले तपाईँ र मलाई प्रेम गर्नुभयो, माया गर्नुभयो र उहाँमाथिको विश्वासको द्वारा चाहिँ हामीले त्यो एउटा योग्य अनि जीवन हामी प्राप्त गर्न सक्छौँ। र पवित्र दिनमा हामी सहभागी हुन जाँदा र उहाँले पवित्र पार्नुभएको दिनमा सहभागी हुँदै गर्दा हामी पनि त्यहाँ पुगेर एउटा पवित्र परमेश्वरको आराधना गरेर हामी आफ्ना विगतका भुल गल्तीहरूलाई परमेश्वरको कहाँ राखेर स्वीकार गरेर अनि फेरि हामी पुनः नयाँ भएर जिएर अघि बढ्नको लागि त्यो एउटा मौका छ। र नयाँ करारमा आएर हिब्रू 10:25 सङ्गति जाने बारेमा के लेखिएको छ भने कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, किनभने प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् बढी के गर, प्रोत्साहन देऊ। अनि कतिजना मान्छेको चाहिँ विश्वासीहरूको चर्चमा नजाने बानी हुन्छ अनि यो चाहिँ खास राम्रो होइन। कति विद्यार्थीहरूको पनि त स्कुल नजाने बानी हुन्छ होइन। हामी सानो हुँदाखेरि स्कुल जान मनै गर्थेनौँ अनि बुवा मम्मीहरूले अनि फुपूहरूले हामीलाई कराउनुहुन्थ्यो अनि स्कुल पठाउनुहुन्थ्यो। अनि जाँदै गर्दा हामी पढ्दै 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 हामी अलिकति माथिल्लो क्लासहरूमा पुग्यौँ। त्यस्तै कति विश्वासीहरू चर्च जानै मान्दैन, अल्छी बनाएर, अल्छी लागेर हुन्छ, बहाना बनाएर हुन्छ, विभिन्न कुराहरू चाहिँ को कारणले विश्वासीहरू चर्च जान मान्दैनन्। तर परमेश्वरको वचनबाट के भन्छ भने कतिजनाको सङ्गति जाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। सङ्गति भनेको चाहिँ हामी सबैजना मिलेर सँगसँगै अघि बढ्ने कुरा, परमेश्वरको वचनमा सहभागी हुने कुरा, परमेश्वरको आराधनामा सहभागी हुने कुरा, परमेश्वरको चाहिँ रहस्यमय अथवा प्रभु भोजमा सहभागी हुने कुरा छो सङ्गतिमा जाने कुरा चाहिँ।
अनि सङ्गतिमा जानु भनेको परमेश्वरलाई भेट्न जानु पनि हो। अनि हरेक विश्वासीले चाहिँ यो कुरालाई गुमाउनु हुँदैन। अनि यो भिडियोको माध्यमद्वारा म तपाईँलाई यही भन्न चाहन्छु कि हामीले सङ्गति जानु, परमेश्वरलाई खोज्नु भनेको चाहिँ परमेश्वरको आशिष तपाईँ र मैले प्राप्त गर्नु हो, उहाँको आशिषमा सहभागी हुनु हो। त्यो हुनाले गर्दा मेरा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, कि हामीले परमेश्वरको सेवा सङ्गति गर्नको लागि जहिले पनि अघि बढ्नुपर्छ, पछाडि सर्नु हुँदैन। अनि धेरै विश्वासीहरू अनि धेरै मानिसहरू सङ्गतिदेखि पछाडि सरेर दुनियाँ कुरा चाहिँ भएर आज आफ्नो जीवन लथालिङ्ग भएर जिएको हिँडेको पनि हामी पाउँछौँ। तर वचनले चाहिँ तपाईँ र मलाई त्यो नगर्नलाई हामीलाई उत्साह दिन्छ। हामी त्यसरी सेवा सङ्गतिबाट टाढा हुनलाई, परमेश्वरदेखि टाढा हुनलाई हामीलाई छुट छैन, किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। अनि उहाँको वचन लेखेको छ, मैले तँलाई मेरो हत्केलामा खोपेर राखेको छु, होइन? आमाले आफ्नो दुधे बालकलाई बिर्सन अथवा त्याग्न सक्ला, तर म त तँलाई कहिले बिर्सन वा त्याग्न सक्दिनँ। अनि प्रभुले त्यो भन्नुहुन्छ, तपाईँ र मेरो लागि येशू ख्रीष्टले 2000 वर्ष अगाडि आएर क्रुसमा बलिदान हुनुभयो। उहाँको हात पाउमा काँटी ठोकियो, काँडे मुकुटले चाहिँ शिरमा छेडियो। त्यो सबै तपाईँ र मेरो अधर्म अपराधको लागि उहाँले ती सबै कुराहरू भोग्नुभयो, ती सबै कुरा सहनुभयो। त्यस कारण गर्दा हामीले उहाँको बलिदानमाथि र उहाँको एउटा सत्यतामाथि विश्वास गर्दा, उहाँलाई पछ्याउँदा हाम्रो एउटा उद्धार मुक्ति र अनन्त जीवन पाप क्षमा भएकोले गर्दा हामीले सङ्गति छोड्नु हुँदैन। हामीले सेवा सङ्गतिमा जाने कुरालाई चाहिँ जहिले पनि अग्र कुरा अगाडि राख्नुपर्छ, अग्रपन्थीमा राख्नुपर्छ। सेवा सङ्गतिमा जाने व्यक्ति चाहिँ परमेश्वरलाई भेट्न जाने व्यक्ति हो, परमेश्वरको आशिष प्राप्त गर्न जाने व्यक्ति हो, परमेश्वरसँग सहभागी हुन जाने व्यक्ति हो। त्यो हुनाले गर्दा हामी आज कस्तो मान्छे हुने, होइन? तपाईँ कस्तो मान्छे हुने? तपाईँ प्रभुलाई भेट्न जाने वा नजाने? हामी सेवा सङ्गतिमा जाँदैछौँ वा जाँदैनौँ? यी कुराले चाहिँ ठुलो कुराको अर्थ राख्ने हुन्छ। त्यो हुनाले हामी असल परमेश्वरको छोराहरू छोरीहरू हुने हो भने हामीले सेवा सङ्गति निरन्तर आफूलाई अगाडि बढाइरहनुपर्छ। अनि त्यसले चाहिँ परमेश्वरको आशिष तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो समाजमा, तपाईँ र मेरो चर्चमा लिएर आउँदछ। त्यस कारण गर्दाखेरि सङ्गति भनेको यो हामीले खुसी हुँदा जाने अनि खुसी नहुँदा नजाने, होइन? मन पर्दा जाने, मन नपर्दा नजाने भन्ने कुरा नहोस्। हरेक विश्वासीको लागि सङ्गति भनेको एउटा अवसर हो, एउटा मौका हो कि तपाईँ र म यो संसारमा रहेसम्म परमेश्वरलाई भेट्न जाने कुरा, परमेश्वरलाई खोज्ने कुरा, सेवा सङ्गतिमा सहभागी हुने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यो हुनाले गर्दा यसलाई तपाईँ र मैले ख्याल ख्याल नसोचौँ कि सङ्गति हरेक व्यक्तिको लागि महत्त्वपूर्ण छ। त्यहाँ गएर हामी धेरै कुराहरूमा सहभागी हुन्छौँ, त्यहाँ गएर हामी प्रार्थनाहरू गर्छौँ, होइन? अनि तपाईँ र म त्यहाँ गएर भेटीहरू चढाउँछौँ, अनि त्यहाँ गएर हामी पश्चाताप गर्छौँ, परमेश्वरको वचन सुन्छौँ, अनि परमेश्वरलाई हामी आराधना गर्छौँ। यी सबैले तपाईँ र म चाहिँ एउटा पुरा नयाँ भएर चाहिँ हामी अघि बढ्न सक्छौँ। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, हामीले बोक्ने मोबाइल अनि ल्यापटप, यी सबै कुरा म तपाईँलाई एउटा उदाहरण दिन्छु कि जब हामीले चाहिँ यी सामानहरूलाई बोक्छौँ, चलाउँछौँ, चलाउँदै जाँदा यसको चार्जहरू चाहिँ घट्दै जान्छ, ब्याट्रीहरू चाहिँ डाउन हुँदै जान्छ। तर यसलाई पुनः हामी फेरि लगेर यसलाई चार्ज गरेपछि यसले फेरि चार्ज पिकअप गर्छ अनि फेरि यसले आफ्नो पर्फर्महरू एउटा चाहिँ कामहरू गर्न थाल्छ। त्यो हुनाले गर्दाखेरि हामी सङ्गतिमा जानु भनेको हामी रिचार्ज हुनलाई पनि जाने हो। हामी आत्मिक क्षेत्रमा हामी चाहिँ पुनः बलियो हुनलाई, पुनः रिचार्ज हुनलाई हामी सङ्गति जाने हो। जो व्यक्ति परमेश्वरको सेवा सङ्गतिमा जान्छ त्यो व्यक्तिले पुनः आफूलाई रिचार्जले भरेको हुन्छ। र जो व्यक्ति सेवा सङ्गतिमा जाँदैन त्यो व्यक्ति चाहिँ एउटा ब्याट्री सकिँदै गएको ल्यापटप र मोबाइल जस्तै उसको आत्मिक जीवन चाहिँ सेलाउँदै सेलाउँदै जान सक्छ। त्यो हुनाले गर्दा हामीले सङ्गतिमा जानु भनेको चाहिँ पुनः परमेश्वरमा रिचार्ज हुन जानु, परमेश्वरको कुराले भरिन जानलाई पनि हामी सङ्गति जानुपर्छ। र सङ्गति एकदमै महत्त्वपूर्ण छ। र हामीले सङ्गतिमा गएर धेरै कुराहरू सिक्न सक्छौँ, धेरै कुराहरू बुझ्न सक्छौँ। अनि सङ्गति भनेको कुरा चाहिँ हामी परमेश्वरका छोराछोरी हौँ भन्ने कुराको पनि एउटा के हो, चिनारी हो। मैले अघि पनि भने कि स्कुलमा गइरहने विद्यार्थी अनि चुनावमा भोट हाल्ने जनता जस्तै हामी सङ्गतिमा जाने पनि परमेश्वरका छोराछोरीहरू विश्वासीहरू हौँ। त्यस कारण गर्दाखेरि हामीले हाम्रो परमेश्वरको बारेमा अघि बढ्ने कुरालाई चाहिँ एकदमै विचार गर्नुपर्छ कि सङ्गतिमा हामी अघि बढेर नै परमेश्वरको आशिषहरू प्राप्त गर्न सक्छौँ र धेरै कुराहरू सङ्गतिमै सिक्ने हो हामीले। अनि हामीले परमेश्वरको वचनहरू जब हामी पढ्छौँ अनि अरूले त्यहाँ प्रचार गर्नुहुन्छ, वचन सिकाउनुहुन्छ, त्यहाँबाट धेरै कुराहरू तपाईँले मैले सिक्छौँ र हाम्रो जीवनमा ती कुराहरूले चाहिँ एकदमै नयाँ नयाँ आशिषहरू लिएर आउन थाल्छ। र कतिपय अवस्थामा तपाईँ र मैले चाहिँ परमेश्वरको कुराहरूले भरिएको फिल नहोला। अनि यसको बारेमा म तपाईँलाई एउटा उदाहरण भन्छु कि अमेरिकामा एकजना व्यक्तिले परमेश्वरको छोरा जो सेवा सङ्गति हिँड्दै गर्दा धेरै वर्ष भएपछि उसले विश्वासलाई गुमाएर ऊ चाहिँ फेरि सांसारिक जीवनमा फर्किन्छ र उसले एउटा मिडियामा के गवाइदिन्छ भने, मैले यत्रो वर्ष चर्चमा गएँ, सङ्गतिमा गएँ, मैले केही पनि आशिष पाएको महसुसै भएन, फकटमा मेरो समय मात्रै बर्बाद भएछ भनेर उसले एउटा मिडियामा चाहिँ इन्टरभ्यू दिँदा त्यहाँ चाहिँ त्यो इन्टरभ्यूले एकदम ठुलो त्यहाँ के भयो, डढेलो गयो अमेरिकाका चर्चहरूमा अनि त्यो देशभरिमा चाहिँ त्यो एउटा ठुलो भाइरल भएर गयो र कसैले पनि त्यो कुराको किन यस्तो भयो, किन यसो गरिस् भनेर जवाफ दिने आँट गरेन। अनि एक दिन एकजना सामान्य व्यक्तिले त्यो व्यक्तिलाई भेट्न चाहन्छ र त्यो चर्चमा नजान छोडेको व्यक्ति, जसले चाहिँ चर्चमा गएर मैले केही पनि पाइनँ भन्ने व्यक्तिलाई एकजना व्यक्तिले भेट्छ र उसँग भलाकुसारी कुराकानी गर्दाखेरि उसले के भन्छ भने, तपाईँले मिडियामा यो कुरा राख्नु भएको रहेछ जुन एकदमै दुःख लाग्दो कुरा हामी चर्च समुदायको लागि, परमेश्वरका मानिसहरूको लागि छ। मैले बिहे गरेको 27 वर्ष भयो, मेरो श्रीमतीले हरेक दिन मलाई मिठो मिठो खानेकुरा बनाएर दिएको छ, त्यस कारण म सबै कामहरू गर्न सक्छु, हष्टपुष्ट छु र सबै कुरा म ठिक छु। तर म एउटा कुरा याद गर्छु कि 27 वर्षदेखि आजसम्म मेरो श्रीमतीले के के पकाएर दियो, त्यो कस्तो कस्तो स्वाद थियो भन्ने कुरा चाहिँ मैले बिर्सिसकेको छु, मलाई केही पनि थाहा छैन। कि अब मैले मेरो श्रीमतीले मलाई केही नै गरिनन्, मेरो सेवा नै गरेन भनेर भन्न मिल्छ? त्यो व्यक्तिलाई सोध्छ। त्यस्तै तपाईँ सङ्गति जान्नुभयो, परमेश्वरको प्रोटेक्सन तपाईँलाई रह्यो, परमेश्वरको ब्लेसिङ तपाईँमाथि थियो, तर तपाईँले त्यो कुरा महसुस गर्न सक्नु भएन। तर यसको अर्थ तपाईँले परमेश्वरको केही पनि पाउनु भएन भन्ने कुरा होइन। तपाईँले परमेश्वरबाट सुरक्षा पाइरहनु भएको थियो होला, तपाईँले परमेश्वरबाट साथ सहयोग पाइरहनु भएको थियो होला, तपाईँले धेरै कुरा परमेश्वरबाट चाहिँ तपाईँले चाहिँ पाएको कुरालाई तपाईँले जसरी मेरो श्रीमतीले 27 वर्षदेखि आजसम्म पकाएर खुवाएको कुराहरू मैले बिर्सेँ, त्यसरी नै तपाईँले बिर्सिनु भयो, यो कुरा चाहिँ तपाईँले गर्नुहुन्थेन भनेर त्यो व्यक्तिलाई सम्झाउँदाखेरि त्यो व्यक्तिले फेरि आफ्नो गल्तीलाई स्वीकार गरेर फेरि चर्चमा हिँड्न थालेर अनि असल मान्छे भएको कुरा मैले एउटा लेखमा पढेको थिएँ। त्यस्तै हामी कतिचोटि सङ्गति जाँदाखेरि त्यहाँ हामीले के सिक्यौँ होइन? एउटा शनिबारमा पास्टरले प्रचार गरेर सिकाएको शिक्षा अर्को शनिबार आउँदा विश्वासीलाई के थियो अस्तिको शनिबार भनेर सोध्यो भने बिर्सिन्छन्। हामीले हिजो बेलुका खाना खायौँ अनि फेरि अहिले हामीलाई भोक लाग्छ, फेरि खानुपर्छ नि त। परमेश्वरको वचन त्यही हो, हामी हरेक दिन हरेक हप्ता हामी पुनः नयाँ हुनको लागि सङ्गतिमा गएर मात्र सम्भव छ। र सङ्गतिमा गएर हामी जब त्यो आत्मिक कुरामा सहभागी हुन्छौँ अनि हामी चाहिँ एउटा परमेश्वरको छोराछोरी भएर बलियो भएर हामी अघि बढ्न सक्छौँ र हामी हरेक कुरामा एउटा परमेश्वरको छोराछोरी भएर जिउन सक्छौँ। यदि होइन भने चाहिँ हामीलाई नाना प्रकारले चाहिँ फेरि ढाकेर घेरेर हामी चाहिँ एउटा आत्मिक रूपमा चाहिँ हामी रुखो अथवा खल्लो भएर हामी जिउन पुग्छौँ। त्यो हुनाले गर्दाखेरि परमेश्वरको वचनले नै भनेको एउटा नीति अनुसार म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरले नै यी सबै कुराको एउटा विधि व्यवस्थापन उहाँले गर्नुभयो। 6 दिनसम्म काम गर्नुभयो, सातौँ दिनमा उहाँले विश्राम लिनुभयो। हाम्रो नानीहरूको स्कुल 6 दिनसम्म लाग्छ, एक दिन छुट्टी हुन्छ होइन। पात्रोको पनि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार हुन्छ अनि शनिबार भएपछि फेरि आइतबारै सुरु हुन्छ। अनि तिथिमितिले पनि शनिबार एक दिन छुट्टी दिन्छ, ठुल्ठुलो कम्पनीहरूले पनि हप्तामा एक दिन छुट्टी दिन्छ। अनि सबै कुरा चाहिँ विश्राम छ। हाम्रा यी बजार घर गाउँ हाटतिर बजारहरू पनि हप्तामा एक दिन छुट्टी हुँदो रहेछ। चाहे बिर्तामोड बजार होस् चाहे दमक बजार होस्, हप्तामा एक दिन चाहिँ बन्द गर्छ। र यो एउटा तपाईँहरू मैले बुझ्नुपर्ने कुरा के छ भने उहाँहरूले कसरी लिनुभयो त्यो थाहा छैन, एउटा उहाँहरूले विश्राम लिनुभएको कुरा हो। तर परमेश्वरको वचनले चाहिँ 6 दिन काम गरेर सातौँ दिन चाहिँ विश्राम ल्याऊ भनेर चाहिँ हप्तामा एक दिन चाहिँ तपाईँले मलाई विश्रामको लागि उहाँले त्यो दिन छुट्याउनु भएको छ। हामी विश्राम गर्ने हो। हामी गधाको जुनी जस्तो भएर कामै गर्नलाई जन्मेको जस्तो भएर हामी 24 घन्टा काम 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 गरेर परमेश्वरलाई हामी बिर्सिन्छौँ भने त्यो कामको आशिष तपाईँले मैले प्राप्त गर्न सक्दैनौँ।
किनभने आज हेर्नुहोस्, संसारका ती ठुला ठुला धनी धनी देशहरू जसले चाहिँ परमेश्वरको विधि विधान र कानुनलाई मान्दछन्, 6 दिनसम्म काम गर्छन्, सातौँ दिन विश्राम गर्छन्, सङ्गति जान्छन्, प्रार्थना गर्छन्, आराधना गर्छन्। अनि त्यो देशका मानिसहरू हेर्नु त कति सुन्दर सुन्दर छन्, त्यो देशहरू त कति धनी धनी छ। अनि हाम्रो चाहिँ 24 घन्टा चाहिँ बाह्रै मास 24 घन्टा सातै दिन आठै दिन हप्तै दिन पुरै काममै काम गर्ने मान्छे झन् कति धनी हुनुपर्ने हेर्नुहोस् त। हामीलाई श्राप परेर हाम्रो देश, हाम्रो जाति, हाम्रो मानिसहरू, त्यो हुनाले गर्दा हामीले परमेश्वरलाई खोज्यौँ भने परमेश्वरले चाहिँ हामीलाई त्यो दिने आशिष उहाँसँग छ र त्यो चाहिँ सङ्गतिमा जाँदा मात्रै प्राप्त गर्न सक्छौँ। त्यो हुनाले गर्दा मेरा आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँले हप्तामा एकचोटि सेवा सङ्गति हिँड्ने कुरामा चाहिँ केहीसम्म पनि तपाईँले कम्प्रोमाइज नगरिकन म सधैँ जान्छु भन्ने कुरालाई निर्णय गर्नुभयो भने यो एकदमै असल हुनेछ र यो कुराले तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा एउटा परमेश्वरको आशिषलाई लिएर आउनेछ र तपाईँको परिवारसहित तपाईँको चर्च लगायत तपाईँको समाज अनि यो देशलाई नै एउटा परमेश्वरको आशिषले हामी भर्न सक्छौँ। म एउटा छोटो उदाहरण दिन्छु कि हामीले पहिलो करारमा, पुरानो करारमा पहिलो मानिस भनेर हामी जब चिन्छौँ आदम र हब्बालाई, होइन? आदम र हब्बाले जब यो संसारमा रहँदाखेरि उनीहरूले परमेश्वरसँग सेवा सङ्गति बेलुका बेलुका उनीहरूको सङ्गति हुन्थ्यो भनेर लेखेको छ। परमेश्वर र आदम र हब्बाको भेट हुन्थ्यो साँझ साँझमा, जबसम्म उनीहरूले पाप गर्नुभन्दा अगाडिसम्म। जब उनीहरूले पाप गर्यो, पाप गरेपछि परमेश्वरसँग भागेर पोथ्रातिर लुकिहिँडेको त आदम र हब्बा हो नि त। परमेश्वर भाग्नु भएन, परमेश्वर त खोज्दै आउनुभयो, आदम कहाँ छस् त? सङ्गतिमा आउनु भने विश्वासी त भागो, किनभने त्यहाँ त पापमा परिसकेको छ। अनि आदम र हब्बालाई खोज्दै परमेश्वर आउनुभयो, कहाँ छस्? अनि जब उनीहरू पापमा फसेको कुरा त्यहाँ वार्तालाप भइसकेपछि त्यहाँ अन्तिममा एउटा कुरा त्यहाँ परमेश्वरले भन्नुहुन्छ, हेर आदम, तेरो कारणले यो भूमि श्रापित भएको छ अनि यो सारा ब्रह्माण्ड यो सबै कुरामा चाहिँ पाप प्रवेश गरेको छ भनेर उत्पत्तिको किताबमा लेखिएको छ। त्यो पापलाई काट्नको लागि, त्यो पापबाट हामी मुक्त हुनलाई, स्वतन्त्र हुनको लागि हाम्रो समाज, हाम्रो परिवार, हाम्रो देश, समग्र जाति र मानिसहरूले परमेश्वरमा विश्वास गरेर, येशूमा विश्वास गरेर उहाँको चाहिँ उपस्थितिमा गएर त्यो उद्धार र मुक्तिमा हामी डोरिएर ती पापहरू हामी काट्न सक्छौँ, ती पापबाट छुटकारा पाउन सक्छौँ। त्यो हुनाले गर्दा पापबाट छुटकारा र अनन्त जीवन र उद्धार मुक्तिको लागि चाहिँ येशूभन्दा अर्को कुनै परमेश्वर हुनुहुन्न भन्ने कुरा पवित्र धर्मशास्त्र बाइबलले भन्छ। त्यस कारणले गर्दा त्यस्तो बहुमूल्य परमेश्वरलाई, हाम्रो उद्धार मुक्ति गर्नुहुने परमेश्वरलाई, हामीलाई सामर्थ्य र शक्ति दिनुहुने परमेश्वरलाई भेट्नको लागि के तपाईँ र म चर्च नजानु त? त्यस कारणले गर्दा तपाईँ र मैले विचार गरौँ कि हामी हरेक हप्ता हामी खुसीले चर्च जान सक्नुपर्छ, खुसीले हामी परमेश्वरको सङ्गतिमा जानको लागि हामी तयार हुन सक्नुपर्छ। तपाईँले एक दिन अगाडि नै सङ्गति जानको लागि तपाईँले शुक्रबारै तपाईँ तयारी हुनुपर्छ। तपाईँ आइतबार जानुहुन्छ भने तपाईँ चाहिँ शनिबार बेलुकै तपाईँ तयारी हुनुपर्छ। शनिबार तपाईँ चर्चमा आउनुहुन्छ भने शुक्रबार बेलुकै तपाईँले आफ्नो लागि परमेश्वरलाई चढाउने तपाईँको भेटी, दशांश, मुठी सामल, अगौटे फल तपाईँले तयारी गरेर एकदम खुसी साथ तपाईँ चाहिँ अगाडि नै के हुनु पर्यो, तयारी भएर चाहिँ सङ्गतिमा आउने जोस उत्साह लिएर तपाईँ अघि बढ्नुपर्छ। अनि बाइबलमा परमेश्वरका जनहरूले भनेका कुराहरू, उहाँको वचनमा लेखिएका कुराहरू के छ भने सेवा सङ्गति जाने कुरा चाहिँ एकदम जोससहित तपाईँहरूमा अघि बढ्नुपर्छ। जोसमा पछि नहट, पवित्र आत्मा ननिभाऊ, होइन, सेलाउने काम चाहिँ तपाईँहरूमा हुनु हुँदैन। त्यो हुनाले म तपाईँलाई आजको यस भिडियो मार्फत यही सन्देश दिन चाहन्छु कि हामी नसेलाउँ, हामी चाहिँ सङ्गति जानको लागि एकले अर्कालाई उत्साह दिउँ र निरन्तर हाम्रो सङ्गति परमेश्वरमा भइरहन सकोस्। यसले चाहिँ हाम्रो परिवार र चर्च, समाज, देश र व्यक्तिगत जीवनमा पनि यसले चाहिँ आशिष लिएर आउँछ भन्न चाहन्छु। र फेरि पनि तपाईँहरूको माझमा अरू पनि दिनहरूमा भिडियो लिएर आउने बाचासहित आजलाई